आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका विषयमा सरकारवालासँग छलफल गर्ने प्रयत्न गर्दैछौँ। सरकारले किन पत्याएन विकास बैंकलाई? आम जनताले पत्याएका छन्, निक्षेप राखेका छन्। सरकारले त्यहाँ चाहिँ आफ्नो खाता खोल्न अथवा निक्षेप राख्नलाई, आफ्नो रकम राख्नलाई कहाँ समस्या हो? तपाईँ आम जनताको पर्सपेक्टिभबाट हेर्दा के देख्नुहुन्छ?
विकास बैंकको कुरा गर्दाखेरि राज्यले कता कता विभेदकारी नीति अवलम्बन गरेको हो कि विकास बैंकको लागि भन्ने देखिन्छ।
त्रुटि कहाँनिर छ भन्दाखेरि वाणिज्य बैंक मात्रै स्थानीय तहमा जानुपर्छ, विकास बैंक गएर उसले खाता खोल्न पाउने प्रावधान योभन्दा अगाडि नै थिएन। त्यसैले त्यो ऐनमा सच्याउनको निम्ति आज मात्रै होइन, ऐनमा बाधा थियो भने पहिले लाग्नु पर्थ्यो। अब होइन, ऐनमा बाधा थिएन भने पनि त्यो लागू पहिल्यै गर्नु पर्थ्यो, होइन? राइट टाइम के थियो भन्दाखेरि ऐनमै भएको प्रावधानलाई हामी संशोधन गर्ने गुन्जाइस अहिले पनि छ, नभएको त होइन।
विकास बैंकहरूको खाता चाहिँ, सरकारी खाता चाहिँ विकास बैंकहरूमा सञ्चालन हुन नसक्ने जुन प्रावधानका विषयमा तपाईँहरूले लामो समयदेखि विषय उठाउँदै आउनु भएको छ। यता प्रतिनिधि सभाबाट, अर्थ समितिबाट त्यो अगाडि पनि बढिसकेछ। यो आवश्यकता चाहिँ किन छ, अलिकति भनिदिनुहोस् त।
राज्यले नपत्याउने, जनताको विकास निक्षेपलाई एक्सेप्ट गर्न दिने भन्ने कुराहरू पनि अलिकति मलाई त्यो राज्यले नपत्याएको भने विकासमा लाइसेन्सै दिनु भएन, होइन? जनताको डिपोजिटको सुरक्षा छैन, मेरो डिपोजिटको सुरक्षा हुन्न कि भन्ने हिसाबले नपत्याएको भन्ने हामीले बुझ्नु पऱ्यो।
त्यो स्थानीय सरकार, प्रदेश सरकारको पनि विश्वास पनि अझ बढी चाहिँ विकास बैंकमा छ र पनि किन यस्तो अवस्था आउँछ? अब के गर्नु पर्यो?
त्यो बाफियामा यो कुराहरू हाल्न सकिन्छ, बाफियाबाट करेक्सन गर्न सकिन्छ। सभापतिज्यू सहमत हुनु पर्यो र उहाँले त्यो समितिलाई कन्भिन्स गर्न सक्नु पर्यो।
विगतको बाफिया भने ब्याङ्क तथा वित्तीय संस्थै भन्ने परिभाषा जहाँ त्यहीँ छ, तर हामी यता कार्यान्वयनको पक्षमा हामी कार्यान्वयन गर्न नसकेको अवस्था छ। यो उहाँहरूले देखाउँदाखेरि त्यो बाफिया होइन, यहाँ यो छ भनेर देखाइदिन्छ। अहिले ब्याङ्क ग्यारेन्टीको सवाल पनि त्यही भइरहेको छ।
आम जनताले जो जनताले विश्वास गरेका छन्, अब विश्वास गर्ने कि नगर्ने?
यही कुरा बुझेर नै हामीले के भनेका थियौँ भन्दाखेरि जनताको निक्षेप चाहिँ त्यहाँ हुने, सरकारको निक्षेप चाहिँ लान किन नहुने? त्यसैले यो चाहिँ सरकारले विकास बैंकप्रति अविश्वास गरेको हुने, अविश्वास प्रकट हुने गरी क्रियाकलाप सञ्चालन गर्नु हुँदैन। केही टेक्निकल समस्याहरू रहेछन्। हामी छलफल, बृहत छलफल गऱ्यौँ, यो परिभाषा फेरौँ, तपाईँ डिपोजिट सङ्कलन गर्न पनि दिने, जनता डुबे डुबुन्, सरकार चाहिँ नडुबोस् भन्न खोजेको त पक्का होइन होला। त्यसैले यो चाहिँ भएन।